हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 15 दिन पार गर्दैछ। आज 15औं दिन यी तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज 15औं दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र साथै कान्तारा च्याप्टर 1 को पनि अहिले बिहानको एडभान्स बुकिङ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही असोजको 13 गतेबाट देशव्यापी रूपमा तीनवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान। यी तीनवटा फिल्महरूलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर बक्स अफिसमा भने तीनवटा फिल्महरूले जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। र योभन्दा फरक नपर्ला कि गएको वर्षको दशैंमा जति पनि कलेक्सन नेपाली फिल्मले गरेको थियो त्यसको तुलनामा यो वर्षको दशैंमा आधी पनि कलेक्सन आउन सकिरहेको छैन। बलिदान फिल्मले हिजो 2 हप्तासम्म आइसक्दाखेरि लगभग त 4 करोड 90 लाखदेखि लिएर 5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। उता माइतीघर फिल्मले भने करोड 85देखि लिएर 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने हरिबहादुरको जुत्ताले 4 करोड 80देखि 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यी तीनवटा फिल्महरूको कलेक्सनलाई एकसाथ जोड्ने हो भने 2 हप्तासम्ममा 14 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। यी तीनवटा फिल्महरूको लाइफ टाइम कलेक्सन हेर्ने हो भने लगभग त टोटल कलेक्सन लगभग 17 देखि 18 करोडसम्म पुग्ने अनुमान गरिएको छ। गएको वर्ष दशैंमा रिलिज भएको फिल्महरूले 40 करोडभन्दा माथिको ग्रस कलेक्सन लाइफ टाइम गरेको थियो। र उता यही दशैंमा रिलिजमा आएको कान्तारा च्याप्टर 1 ले भने नेपाली बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मले हिजो 11 दिनसम्ममा लगभग 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यी तीनवटा नेपाली फिल्महरूले बक्स अफिसमा 15 दिन पार गर्दैछ भने कान्तारा च्याप्टर 1 ले 12 दिन पार गर्दैछ। यी चारवटै फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज 15औँ दिन छ, तेस्रो हप्तामा प्रवेश गरेको छ। हेरौँ, बिग मुभिजमा 11:15 खाली छ। प्रायः जसो बिहानको सोहरू त कमै होला मलाई जहाँसम्म लाग्छ। आइएनआईमा 9:30को सो छ, यहाँ खाली छ। हामी 12 बजीसम्मको सो गरिरहेको छौँ। लाइटमा बिहान 9 बजेको सो छ, यहाँ दुई चारवटा देखिएको छ। सिटी स्क्वायरमा 10 बजेको सो छ बिहानको, यहाँ खाली छ। वान सिनेमाजमा 9:15को सो, यहाँ दुई चारवटा भइरहेको छ, बढ्न सक्छ। अहिले मैले चेक गर्दाखेरि 9 बजे 7 बजिरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटीमा पनि फाटो दुई चारवटा देखिएको छ, 12:45को सो छ, बढ्न सक्छ। वान स्टपमा पनि 10:45को सो छ, यहाँ पनि भइरहेको छ, फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। डिएममा पनि 12 बजेको सो छ। इन्फिनिटीमा पनि 11 बजेको सो छ, यहाँ पनि एक दुईवटा भइरहेको छ, बढ्न सक्छ। अरू सिभिल मलमा 8:30को सो छ बिहानको, यहाँ पनि भइरहेछ, बढ्न सक्छ, अझ टाइम छ। 12 बजेको पनि सो छ, 12:30को, यहाँ पनि दुई चारवटा भइरहेछ। बिएसआर मुभिजमा 7:15को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेकै छ, सुरु हुन आँटेको छ। भक्तपुरमा 8 बजेको सो छ अहिले, यहाँ पनि छ 10 बजी हाराहारीको अकुपेन्सी छ। 11 बजेको पनि सो छ, 11 बजे पनि भइरहेछ यतिकै। अरू यहाँ एनबी सेन्टरमा 9:30को सो छ, यो खाली छ। कीर्तिपुरमा 11 बजेको सो छ, यहाँ पनि भइरहेछ, अलिअलि दुई चारवटा छ। यहाँ कमल विनायकमा 9:15को सो खाली छ। ठिकै छ, बिहानको हेर्ने हो भने ठिकठाकै छ, फाटाफुट्टा देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको बुकिङ चेक गर्न आँटिरहेका छौँ। 8 बजेको सो बलिदानको बिग मुभिजमा राम्रो देखिएको छ, यतिको सही देख्न सक्नुहुन्छ। 25% हाराहारीको अकुपेन्सी छ अहिले 8 बजेको राम्रो देखिएको छ। कमल विनायकमा 12 बजेको सो हेरौँ, खाली छ। अरू भक्तपुरमा 11 बजेको सो यहाँ पनि भइरहेछ, 20% लगभग 15% लगभग अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआर मुभिजमा 10 बजेको सो छ, अलिक टाइम लोड लियो ओपन हुनलाई, खाली छ, त्यतिखेरसम्म हुनसक्छ। भर्खर 7 बज्दैछ। सिनेमा हलमा 11:30को सो, किन लोड लिइरहेको छ यसले, यहाँ खाली छ। हेरौँ वान सिनेमाजमा 8 बजेको सो छ, यहाँनिर फाटाफुट्टा दुई चारवटा देखिएको छ। सिटी स्क्वायरमा 11:15को सो छ, कस्तो ढिलो ओपन भएको, खाली छ। एफ क्युबमा 11:30को सो छ, एक दुईवटा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। आइएनआईमा 11:30कै सो छ, खाली छ। सिजी मलमा 11:15को सो खाली छ। बुटवलमा 11:15को सो छ, यहाँ पनि एक दुईवटा देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलमा 11:45को सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। अरू त एसकेमा सरी सिकेमा 11:45कै सो छ, यहाँ खाली छ। शुभकामनामा 12 बजेको सो छ, यहाँ दुई चारवटा भइरहेछ, 5-7वटा, त्यतिखेरसम्म बढ्न सक्छ अझै। अरू ट्रेड मलमा 11:15को सो छ, यहाँ एक दुईवटा देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमा कालीमाटीमा 9:15को सो, जहाँसम्म लाग्छ आज डिले छ यहाँ, तर खै खास बुकिङ देखिएन। बिहान 9 बजेको सोमा चाहिँ यहाँ 8:15को सो खाली छ, 8 बजेको सो। र सिनेप्लेक्समा पनि एक दुईवटा छ 11 बजेको सो, ठिकै देखेको छ, एक दुईवटा हलमा राम्रो देखेको छ भने अरू फाटाफुट्टा छ, ठिकै छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी माइती घरको बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो पायो भइरहेको छ। बिग मुभिजमा 10:30को सो छ, यतिको देखिएको छ 10:30मा, 5-7 8-10 प्रतिशतको छ, बढ्न सक्छ। लभिङ मलमा 11 बजेको सो छ, फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ।
क्युएफएक्स यो सिनेप्लेक्समा पनि खाली छ। कालीमाटीमा एक सो पाएको छ वान सिनेमाजमा, तर राम्रो छ बुकिङ है। एक सौमा यतिको बुकिङ छ है, 30% अकुपेन्सी छ। अनि यहाँ शुभकामना हल फास्ट फिल्म गइसकेको छ, 70-80% अकुपेन्सी। दिउँसो 2 बजेको है बनेपामा। सिने रोयलमा 12:15 को सो भइरहेको छ है, 5-7% को छ, बढ्न सक्छ अझै। आइएनआईमा 11 बजेको सो, आइएनआई कति ढिलो ओपन भयो यो, त्यसलाई छोडिदिउँ, चलेन। हामी एफयुमा जाउँ, 12:15 को सो यहाँ भइरहेको छ, 10% माथिको देखिएको छ। सिटी स्क्वायरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि 15% माथिको अकुपेन्सी छ 9 बजेको। वान सिनेमाजमा पनि ल यतिको भइरहेको छ। सबैभन्दा राम्रो बुकिङ त बिहानको त उसको पो देखियो त, माइती घरको पो देखियो त अरूको भन्दा त। यहाँ फाटाफुटा छ, कृतिपुरमा बेलुकाको भइहाल्यो। एनबी सेन्टरमा 12 बजेको सो छ, फाटाफुटा भइरहेछ। इन्फिनिटीमा 10:15 45को सो छ, खाली छ। डिएममा 9 बजेको सो छ, खाली छ। वान स्टपमा 10:30को सो छ, खाली छ। इलाइटमा 11:30को सो छ, एक दुईवटा भइरहेछ, 3 सो पाएको छ भने आइएनआईमा यहाँ 12:15को सो छ, खाली छ। डिम्याक्समा 10:45को सो छ, 10% माथिको छ, त्यतिखेरसम्म बन्न सक्छ। केएसआर मुभिजमा पनि यहाँ पनि भइरहेको छ 11 बजेको सो है। यहाँ पाथिभरामा पनि हामीले हेर्ने हो भने यहाँ खाली छ 11:30को सो। बागेश्वरी क्युएफएक्स बागेश्वरीमा भइरहेको दुई चारवटा 11:45को, त्यतिखेरसम्म बन्न सक्छ। धरानको फ्रेन्ड सिनेमाजमा 11:45को छ, यो भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। रञ्जनामा 12:15को सो छ, यहाँ पनि भइरहेकै छ है। जलमामा 11:45को सो छ, बुकिङ भइदियो, त्यहाँ पनि भइरहेछ, फाटाफुट्टा बढ्न सक्छ। असिसमा 11 बजेको सो खाली छ। आइएनआईको विश्वज्योतिमा 11 बजेको सो छ, यो आइएनआईको चाहिँ साह्रै टाइम लाग्छ ओपन हुनलाई, त्यसलाई छोड्यो। मिडटाउनमा यो 1 बजेको सो है, तर भइरहेछ अलिअलि। यहाँ पनि 11 बजेको सो खाली छ। दाङमा 12 बजेको सो छ भिएफएक्समा, यहाँ भइरहेछ, 5-7वटा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। एसटिएसमा 12 बजेको सो यहाँ फाटाफुट्टा देखिएको छ। एपेक्स मलमा 12:15को सो खाली छ। ओम्याक्समा 12 बजेको सो खाली छ। साइन्स सेन्टरमा बिहान 10 बजेको सो एक दुईवटा भइरहेछ भने सिडिसीमा पनि 10 बजेको सो खाली छ। र लास्टमा हामी 11 बजेको सो देख्न सक्छौँ, यहाँ दुई चारवटा भइरहेको छ। जस बलिदान र हरिबहादुरको जुत्ताको तुलनामा माइती घरको बिहानको राम्रो देखेको छ अकुपेन्सी। अब दिउँसो र इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। कान्तारा च्याप्टर 1को पनि हामी एकचोटि हेरिहालौँ। यो फिल्मको त के कुरा गर्नु होला र, तर ओपनै भएन, स्लो भइछ एकदम धेरै। सोजहरूको त खतरा छ, सोजहरूको मामलामा त है, सोजको कमी केही छैन। अब बुकिङ हेर्ने हो भने चाहिँ बिहान 8 बजेको सो फर्स्ट सोहरू हेर्ने हो भने यतिको भइरहेछ है 8 बजेको सोमा। लभिङ मलमा 7:45को सोमा देख्न सक्नुहुन्छ है, बबाल छ। यहाँ 11:30को सोमा हेर्ने हो भने यहाँ पनि भइरहेछ है, यतिको भइरहेछ। सिडिसीमा 10 बजेको सो यहाँ खाली छ। साइन्स सेन्टरमा 10 बजेको सो यहाँ पनि भइरहेछ। एपेक्समा 12 बजेको सो खाली छ। भिएफएक्समा 11:15:50को सो भइरहेछ अलिअलि। मिड टाउनमा 10 बजेको सो ल यतिको भइरहेछ है, त्यतिखेरसम्म बढ्न सक्छ, भर्खर 7 त बज्दैछ। जलमामा 11:30को सो यतिको भइरहेछ। रञ्जनामा 11:15को सो छ यहाँ पनि। फ्रेन्ड सिनेमाजमा 8:30को सो ल यतिको भइरहेछ है। बागेश्वरीमा पनि बिहानको सो छ, यहाँ पनि यतिको भइरहेछ 11:30को सो। पाथिभरामा पनि 11:30कै सो छ, यहाँ यतिको भइरहेछ। केएसआर मुभिजमा पनि 12 बजेको सो हो यो। डिम्याक्समा 10 बजेको सो चलेन। आइएनआईमा यो पनि ल यतिको भइरहेछ, ल राम्रो छ नि 8 बजेको सो। इलाइटमा 9:30को सो ल यतिको भइरहेछ। वान स्टार पुरै फास्ट फिल्म छ ल तिन सोमा, बिहान फास्ट फिल्म गइसकेको छ, बिहान होइन 1 बजेको सो। एनबी सेन्टरमा 8 बजेको सो यतिको भइरहेछ है। दुई दिउँसोको सोमा हेरौँ। बिएसआरमा 7:45को सो फाटाफुट्टा छ। वान सिनेमाज कालीमाटीमा 2 बजे 8 बजेको सो ल यतिको छ, अलिअलि भए पनि 8:30को। सिटी स्क्वायरमा पनि 8 बजेको सो ल यतिको छ, राम्रो छ। एफक्युबमा पनि 10-11 बजेको सो यतिको छ है। एफक्युबमा गङ्गापुर एनआईमा हेर्ने भने यहाँ पनि यतिको छ 8 बजेको सो। सिनेमामा 12 बजेको सो ल 12 बजेको यतिको छ, त्यतिखेरसम्म अझै बढेर कहाँ पुग्छ। वान सिनेमाज कालीमाटीमा आज ढिल्लै छ, यतिको भइरहेछ है, 5वटा सो पाएको छ। ढिल्दै नहुँदा त खतरा कलेक्सन छ, ढिल्दैमा झन् बवाल हुनसक्छ। फ्रेड मलमा यहाँ फाटाफुट्टा भइरहेको छ 12 बजेको सो। सिके सिनेमाजमा 11 बजेको यहाँ भइरहेछ। बुटवलमा 11 बजेको सो छ, यहाँ यतिको भइरहेछ है। सिजी मलमा 11 बजेको सो छ, यहाँ भइरहेछ, बढ्न सक्छ। सिभिल मलमा 9 बजे ल यतिको छ, 9 बजेको सो हामीलाई खतरा छ अन्त। भक्तपुरमा 7:45को अहिले बिहानको ल अनि सिटीमा 11 बजेको सो यहाँ भइरहेछ, त्यस कारण 9 बजेको हो। फ्रेन्ड सिनेमाज बुटवलमा अहिले 8 बजेको सो छ, यहाँ चाहिँ खाली छ, एक दुईवटा मात्रै, सरी 11 बजेको रहेछ, 1 बजेको सो ल। 1400 रुपियाँ टिकटको दरबारमा यत्रो छ। यहाँ राइजिङ मलमा 8 बजेको सो भइरहेछ, यहाँ पनि राम्रो छ। आज पनि दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। हरिबहादुरको बिहानको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% रहने देखिरहेको छ भने उता बलिदानको पनि ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% हाराहारीमा रहने देखिरहेको छ। दुईटा हलहरूमा भने चाहिँ बिहानको अकुपेन्सी लगभग 50%को देखिने देखिरहेको छ भने सबैभन्दा राम्रो अकुपेन्सी माइती घरको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी माइती घरको नर्मली पनि 20% हाराहारीमा रहने देखिरहेको छ। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। उता कान्तारा च्याप्टर 1 को कुरा गर्ने भने बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 30% सम्मको रहने देखिरहेको छ। थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। अब यी चारवटा फिल्महरूको दिउँसो र इभिनिङ सोको अकुपेन्सी कस्तो हुन्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। र आज 15औं दिन बलिदान फिल्मको कलेक्सन हेर्ने भए लगभग त 5 देखि 7 लाखसम्म आउने देखिरहेको छ भने हरिबहादुरको जुत्ताको कलेक्सन पनि लगभग त 5 देखि 7 लाखसम्म आउने देखिरहेको छ। माइती घरको कलेक्सन भने चाहिँ दुईटा फिल्महरूको तुलनामा बढी आउने देखिरहेको छ, 8 देखि 10 लाखसम्म आउने अनुमान गरिएको छ। र उता कान्तारा च्याप्टर 1 ले भने आज 12औं दिन पनि बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।